गाई रक्षा हुँदैनन्। गौरक्षा गर्नलाई एकदम प्रयोगात्मक रूपमा चाहिँ केही योजनाहरू छन्, अत्यधिक लाभदायी योजना र प्रयोगात्मक योजना, सफल योजना। हजुरले सानो रूपमा गर्न सक्छु भने पनि ठिक छ, विशाल रूपमा गर्न सक्छु भने ठिक छ। गाईको चाहिँ एउटा गाई त एउटा कम्पनी भनौँ न, आधुनिक रूपमा भन्दा गाई फ्याक्ट्री भनौँ, गौ क्रान्ति, गाईलाई फ्याक्ट्री कारखाना जे भनौँ, गाईले नदिने केही पनि छैन। पैसा कमाउने इच्छा छ कसैलाई, हाम्रो त्यही पैसा कमाउनु त भाइ भतिजाहरू छोराहरू विदेशतिर चाहिँ जानु परेको छ, हामीले पठाउनु परेको छ। त्यस कारणले विज्ञान भन्दाखेरि कहीँ युरोपमा अमेरिका गएर चाहिँ कोही विज्ञान त्यहाँ मात्रै छैन, विज्ञान त यहीँ छ, गाईमा छ विज्ञान। गौ विज्ञान जसले बुझेको छ, गाईलाई जसले बुझेको छ, त्यो विज्ञान पढ्न टाढा जानु पर्दैन। साधारण एउटा गौमूत्र सबै भनिदिन्छन् अङ्ग्रेजीमा युरिन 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 भनिदिन्छन्, होइन युरिन होइन गाई, पिसाब पनि होइन गाईको, गहुँतको गुण विचित्र खालको छ। त्यो अहिलेको विज्ञानले पनि गाईको चाहिँ गहुँतलाई त ल्याबमा परीक्षण गरेर पनि केही तत्त्वहरू निकालेर त्यो लाभदायी छ भन्ने चाहिँ प्रमाणित त गरेको छ उसले। गोबरको त्यस्तै छ। त्यसै कारणले अब गाईलाई रक्षा गर्ने कसरी त भनेपछि मैले लामो समय म कतारमा बसेँ 58 सालदेखि। त्यहीँ बस्ने क्रममा राजीव दीक्षित भन्ने अब नाम सुन्नुभयो होला, राजीव दीक्षितको नाम सुन्नु पनि पर्छ। राजीव दीक्षितले धेरै जगाउने प्रयास गर्नुभएको छ सनातनीहरूलाई, गौभक्तहरूलाई, जो स्वदेशी आन्दोलनमा चाहिँ के अरे जो गर्न चाहनुहुन्छ, जो स्वदेशीलाई प्राथमिकता दिनुहुन्छ, जसले चाहे भारतका होस्, भारतले भारतीय स्वदेशी गर्लान्, नेपालमा हामी नेपाली स्वदेशी गरौँ, आन्दोलन त उद्देश्य त एउटै हो, सबैको अभियान त एउटै हो। मलाई मन पर्यो उहाँको दृष्टिकोण, उहाँको विचार। एउटा वैज्ञानिक मान्छे, उहाँ सरकारको चाहिँ वैज्ञानिक चाहिँ नोकरी गरेका मान्छे अचानक छोडिदिनु भयो उहाँले, र यही अभियानमा गाउँ गाउँ जाँदै यस्तो भन्दै हिँड्नुभयो, मान्छेलाई स्वस्थ राख्ने, गौरक्षा कसरी हुन्छ त, त्यही अभियानहरू राखेर स्वदेशी अभियान पनि छ त्यहाँ एउटा, होइन। नभई नहुने वस्तु त हामीले भारतबाट विदेशबाट ल्याउँला, स्वदेशीकरण गर्न मिल्यो। हामीसँग भएका चिजहरूलाई त हामीले यहीँ प्रयोग गरौँ न त। मन्जन प्रयोग गर्न लागि हामीले कोलगेट चाहिन्छ र सुरुवात म यहीँबाट गर्छु सबैलाई। हामी सबै गौभक्त यदि हामी सनातनी, हामी धार्मिक हिन्दूहरू हौँ भने, वेदलाई हामी मान्छौँ भने त हाम्रो घरमा कोलगेट हुनु भएन र ब्रस चाहिँ हुनु भएन, पक्का यो ग्यारेन्टी। सुरुवात यहीँबाट गर्नुपर्छ, हाम्रो दिनको सुरुवात पनि त्यहीँबाट हो, हो कि होइन प्रभु माताजी? हामी उठ्न साथ मुखमा के हाल्छौँ? हो, हाल्नु न ठिक छ, हाल्नु न ठिक छ, तर ठुला ठुला माताजी र बाबाजीहरूको पनि झोलामा कोलगेट र ब्रसै हुन्छ। म देखेको छु, सङ्गत म धेरै लामो गर्छु। हामी गयौँ भने मठ मन्दिरमै गौशालामै बस्ने हो धेरैसम्म। केही उपाय सिप लागेन भने मात्रै कहीँ खाना बनाउँला अथवा भोगै बसौँला, कहीँ बसौँला, त्यो अलग रह। भेटाउँदासम्म हामी यस्तै ठाउँमा नै सम्पर्क गरेर बस्ने हो। र सबै ठाउँमा देखिन्छ, सबैले बिहान उठ्न साथ सबैको झोला खोल्यो, झोलामा ब्रस र मन्जन हुन्छ। गौभक्त भनेर महान गौभक्त, महान धार्मिक, महान वैद्यकीय चाहिँ वेद पढेको मान्छे भन्नुहुन्छ, महान आयुर्वेदका आचार्य भन्नुहुन्छ आफूलाई, तर पतञ्जलिका गुरुहरू झोलामा पनि त्यही ब्रस र त्यही मन्जन हुन्छ सबैकोमा। यदि हामी गौभक्त हौँ, सनातनी हौँ भने गाईको चाहिँ के गौरक्षाको पनि आन्दोलन चलाएर के गर्ने? गाईको ऊ प्रभुले म दिएको छु, त्यहाँ हेर्नु होला, त्यो मन्जन मैले बनाएको मेरो हातले, त्यसमा केही विदेशबाट ल्याएको चिज छैन, कुनै टेक्नोलोजी प्रयोग भएको छैन, कुनै ठुलो मेसिन प्रयोग भएको छैन, कुनै ठुलो फ्याक्ट्री प्रयोग भएको छैन, आफ्नो हातले बनाएको चिज हो। भने हाम्रो दिनको सुरुवात मन्जनबाट हुन्छ। र यो मन्जन भनेको फेरि अति देख्दाखेरि साधारण कुरा भए पनि भयङ्कर घातक छ। हेर्नुहोस्, यसबाट क्यान्सरका जीवाणुहरूलाई मलजल गर्ने काम गर्छ। त्यो कोलगेट जस्तै लगायत एउटा कोलगेट त एउटा ब्रान्ड भयो, नाम भयो, कोलगेट जस्तै मन्जनहरू जो ट्युबमा भरेको हुन्छ, जो निचोडेर आउँछ माथिबाट, पेस्ट, टुथपेस्ट र ब्रस दुईटा, यो चिज भनेको हामीलाई क्यान्सरका जीवाणुहरूलाई फैलाउन मैले काम गर्छ, पहिलो काम। दोस्रो काम गर्छ यसले हाम्रा र्याल ग्रन्थीहरूलाई मार्ने काम गर्छ। शरीरमा हाम्रो र्याल ग्रन्थी, जसको शरीरमा जति बढी र्याल ग्रन्थी र्याल रसाउँछ खाना खाने बेला, त्यसको पाचन प्रणाली त्यति बलियो हुन्छ, त्यति रोगसँग लड्ने क्षमता विकास गर्छ र्यालले। तर त्यो मन्जनले र्याललाई सुकाउने काम गर्छ। ब्रसले के गर्छ? दाँतलाई छेत्रो गराउने, खोक्लो गराउने, गिजालाई घोट्ने काम गर्छ। दैनिक बिहान घोट्दा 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 त्यसको टुप्पा एकदम तिखो हुन्छ, घर्षण हुन्छ, अनि त्यो दाँतको बिचमा चाहिँ आएको, त्यो दुईवटा दाँतको बिचमा चाहिँ एउटा गिजाको चाहिँ रेसा आएको हुन्छ, अनि टम्म दाँत भरिएको देखिन्छ। अनि त्यो घोट्दा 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 के गर्छ, कालान्तरमा त्यसले चाहिँ त्यो दाँत फट्टाइदिन्छ गिजा, अनि हाम्रो साग खाए पनि अड्किने, गुन्द्रुक खाए पनि अड्किने, अनि यस्तो खालको चाहिँ समस्या हामी सबैलाई चाहिँ झेलिरहेको छौँ हामीले गाउँ गाउँमा। जहिलेदेखि कोलगेट र चाहिँ के अरे मन्जन र ब्रस आए तबदेखि दाँतका रोगी पनि आएका छन् र डेन्टिस्टहरूको चाहिँ के अरे बिजनेस चलेको छ। त्यो डेन्टिस्टको व्यवसाय चलाउनलाई डेन्टिस्टमा हुने जति पनि चाहिँ इन्स्ट्रुमेन्टहरू, साधनहरू, स्रोतहरू छन्, त्यसको व्यापार गर्नका लागि यो कोलगेट र ब्रसको चाहिँ सिस्टम ल्याएको पश्चिमाहरूले।
हामी लाखौँ वर्ष, करोडौँ वर्षको हाम्रो सनातनी चाहिँ सृष्टि भएको चाहिँ देखि लिएर के आजको 50-60 वर्ष अगाडिसम्म कि हामीले कोलगेट थियो र हाम्रो घरमा थिएन नि।